अहिले उम्मेदवारहरू भोट माग्न आइरहनु पर्छ। उहाँहरूले हामीहरूलाई अपाङ्गता भएका महिलालाई राम्रोसँग गराइता दिएर तिनीहरूलाई राम्रो एउटा कहीँ न कहीँ त्यो पढे लेखेका कस्तो छन् के छन् तिनीहरूलाई गराइता दिन पर्यो र तिनीहरूलाई राम्रोसँग हेरेर र कानुनमा के छ कस्तो छ त्यो कानुनले हामीलाई कानुनमा त पहिलेदेखि पनि लेखेको छ। अहिले आउँदो सरकारले हामीहरूलाई राम्रोसँग अझ हेरोस् र राम्रो एउटा नियम कानुन बनाएर अनि त्यो लागू गराउन पर्यो। अब आउँदा त आएथे, सबै पार्टीको आउनुहुन्छ उहाँहरू होइन, आएर पनि यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दै गरे, तर कानुनमा त उल्लेख त भयो तर लागू चाहिँ भएन। समस्या त अब धेरै छ, त्यसको लागि अब सरकारले हामीलाई राम्रोसँग हेरिदिनु पर्यो। जो अब अलि पढे लेखेका छन् तिनीहरूलाई जागिरको अब पढेका जुन कुनै अब पढेछन् नि दिमागमा छ, कोहीको छैन खुट्टा छैन, कोही व्हिलचेयरमा पनि हिँडेर तिनको दिमाग छ, राम्रो छन् तिनीहरू, कोही दिमागले अपाङ्गता त छैनन्, हात खुट्टाले भए पनि हात सही राम्रो छ, दिमाग तिनीहरूले पढाइमा राम्रो छन्, तिनीहरूलाई चाहिँ अपाङ्गताबाट एकजना महिला बढी जस्तो त महिलालाई ग्राह्यता दिन पर्यो, अनि त्यसपछि पुरुषलाई पनि दिन पर्यो। उमेर अनुसार तिनको पढाइ अनुसार एउटा काममा लगाइदिएपछि राम्रो हुने थियो।